नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। मुलुक संघीयतामा गएपछि अहिले हामी कार्यान्वयनको चरणमा छौँ। संघीयताको कार्यान्वयनसँगै शैक्षिक व्यवस्थापनको बहसले पनि स्थान पाउन थालेको छ। आजको कार्यक्रममा हामी यिनै बहस र दृष्टिकोणहरू प्रस्तुत गर्छौँ।
स्थानीय तहमा यो विद्यालय तहको व्यवस्थापन चाहिँ पुर्याइयो भनेदेखि उनीहरूले व्यवस्थापन गर्न सक्छन् भन्ने कुरालाई त सिद्धान्त त स्वीकार गरिसक्यो। वास्तवमा भन्नु चाहिँ त्यो राजनीतिक तहमा एक किसिमले स्थानीय तहमा जान साथै हाम्रो यो विद्यालय व्यवस्थापन गर्ने काम चाहिँ सजिलो हुन्छ भन्ने कुरा त स्वीकार गरिसक्यो। हेर्नुहोस्,
स्थानीय सरकार, स्थानीय तहको जुन सरकार हाम्रो बन्दैछ, त्यो तहको सरकार बनेपछि उसले प्राप्त गर्ने अधिकार के हुन् त भन्ने बारेमा त्यसलाई दिएको म्यान्डेट संवैधानिक प्रावधान यहाँ उल्लेख गर्न चाहेको छु। मैले धेरै चर्चा गर्नु पर्दैन, हामी जानकार छौँ। आधारभूत शिक्षा निःशुल्क र अनिवार्य गर्ने र माध्यमिक शिक्षा निःशुल्क गर्ने संवैधानिक प्रतिबद्धता छ। त्यसको सन्दर्भमा धारा 57 राज्य शक्तिको बाँडफाँडको कुरा गर्छ। त्यसको चारले के भन्छ भने स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ भनेर दुईटा कुरा प्रष्टै भनिसकेको छ। राज्य शक्तिको बाँडफाँडको सन्दर्भमा चाहिँ यो अधिकार त्यहाँ रहन्छ भनेर उल्लेख गर्यो। अनुसूची 8ले के भन्यो भने धारा 57ले राज्य शक्तिको बाँडफाँडको कुरा गर्यो, त्यसले अनुसूची 8लाई उल्लेख गर्यो। अनुसूची 8ले चाहिँ स्थानीय तहको अधिकारको सूची उल्लेख गरेको छ, जस अन्तर्गत आठौँ बुँदामा त्यहाँ थुप्रै बुँदाहरूमध्ये बुँदा नम्बर 8मा आधारभूत र माध्यमिक शिक्षा भन्ने एउटा सूची परेको छ, कार्यसूची परेको छ। त्यो सूचीलाई उसले चाहिँ एक्सक्लुसिभ राइटको रूपमा स्थानीय सरकारको स्थानीय तहको जिम्मेवारीमा परेको भनेर उल्लेख गरेको हामी पाउँछौँ। बहसले कति कुरा चाहिँ हामीलाई अब संविधानले गाइड गरिसकेको कारणले धेरै कुरा बोल्नु त्यति सार्थक हुँदैन, संविधानले तोकेको भन्दा पर जान सकिन्न। तर अझै पनि कतिपय विषयहरू चाहिँ संविधानभित्र पनि स्पष्ट हुनुपर्ने, व्याख्या हुनुपर्ने विषयहरू बाँकी छन् भन्ने लाग्छ। अहिलेको सन्दर्भमा शिक्षक, विवश, स्थानीय तह र प्रादेशिक र सङ्घीय सरकारको जुन उत्तरदायित्व छ, लगानीका, प्रोभिजनका, गुणस्तरका इत्यादि, त्यो उत्तरदायित्व कुन तह, कुन निकाय वा व्यक्ति के का निमित्त र कसरी उत्तरदायी बनाउने भन्ने विषय सायद ज्यादै महत्त्वपूर्ण विषय छ।
एक थरीहरूको के चाहिँ डर छ भनेदेखि अब त्यसै पनि राजनीतिक कर्मीहरू एकदम निजी क्षेत्र बेसरी आएर उहाँहरूलाई प्रभावित गरेर त्यो कुनै गाउँपालिका नगरपालिकाको चाहिँ शैक्षिक व्यवस्था विद्यालय व्यवस्थापनको पद्धति नै छिन्न भिन्न गराउला भन्ने पनि एक किसिमको त्रासहरू चाहिँ छ केही केही मान्छेहरूसँग। अर्को कुरा त एउटा गाउँपालिकाको तहमा गाउँपालिकाको नेतृत्वलाई निजी इन्ट्रेस्टले पनि त्यसलाई प्रभावित गर्न सक्छ होला भन्ने धेरैको शङ्का छ। अब यो पुष्टि गर्ने आधारहरू त हामीले देखेका छौँ। हाम्रो संसदमा अब अहिले सङ्घीय भनौँ न, सङ्घीय तहको संसदमा पनि यो निजी विद्यालयहरूको प्रतिनिधित्व गर्ने चाहिँ निजी विद्यालयको स्वार्थहरू प्रतिनिधित्व गर्ने भनौँ न, अलिक कडा शब्दमा भन्ने हो भने त्यसको चाहिँ एक किसिमको उपस्थिति छ। भोलि पर्सि स्थानीय तहमा त्यो नरहला भन्ने कुरा होइन, अझै बढी हुन सक्छ कि भन्ने एक किसिमको जायज नै त्रास हो।
अब हामीले खतरा कहाँनिर देख्यौँ भनेर भन्दा मैले देखेको के हो भने अहिले चाहिँ कर्मचारी तन्त्रले हो। भनेपछि मैले यहाँ चारवटा तरिकाहरू भने, त्यो चारवटा मध्ये के चाहिँ हो भन्ने टुङ्गो गरिदिनु पऱ्यो। मैले भएदेखि क्वालिटीको निम्ति शिक्षकलाई नै जोत्नुपर्छ, किनभने शिक्षक मालिक हो। व्यवस्थापन समितिले हरायो भनेदेखि त्यो अरौटे हुन्छ, अरौटे बनाउने कि मालिक बनाउने भन्ने प्रश्न गर्नुपर्ने हो। त्यसले शिक्षकलाई अरौटे होइन, ऊ चाहिँ नि मालिक हो भनेर भन्ने किसिमको हिसाबले यो चाहिँ तेरो जिम्मामा भन्नुपर्ने सक्ने किसिमको आँट भयो भने बल्ल हामीले चाहिँ गर्न सक्छौँ भनेर भन्ने मैले देखेँ। तेस्रो यो स्थानीय सरकारको र अहिले के भने स्थानीय सरकारलाई संविधानले जम्मै अधिकार दिएको छ। त्यसो भइसकेपछि स्थानीय सरकार चाहिँ नि फेरि कस्तो भएछ भने पार्टीको झन्डा लिएर निर्वाचनमा भिड्ने भएछ। अब मलाई थाहा छैन, दादा समाधिकारीले भन्नु होला। अब यो खतरा निम्ति हो। अब खतरा कहाँनिर निम्ति हो भनेर भन्दाखेरि स्कुल र त्यो स्थानीय सरकारको एउटा पार्टी, केन्द्रीय सरकार अर्को पार्टी, प्रादेशिक सरकार अर्को पार्टी भयो भने दशा के हुन्छ?
हाम्रो निम्ति खतरा त्यहाँनिरबाट निम्ति हो। अब जहाँ बचाउनु पर्ने हो तिनीहरूले के गर्दो रहेछ भनेर भन्दा स्थानीय सरकारलाई चाहिँ त्यो पार्टीको बिल्ला लिएर झन्डा लिएर उठ्न दिँदो रहेछ। त्यसो भए त्यो साझा हुँदो रहेछ। अहिले बिल्ला लिने बित्तिकै अब चाहिँ रिसोर्सको बाँडफाँडमा अप्ठ्यारो पर्दो रहेछ। किन मैले त्यसो भने भनेर भन्दाखेरि अहिले तपाईँहरूले हेर्नुभयो भने 75 जिल्लामा 12वटा जिल्ला मात्रै आर्थिक हिसाबले सक्षम छ। भनेपछि 12 जिल्लाले 94% टोटल रिसोर्सेस जेनेरेट गर्छ। बाँड्नु पर्यो बाँड्नलाई। यदि त्यसो हो भने त्यो बाँड्ने बेला न्यु खोजाइ हुन्छ कि हुँदैन? त्यो सङ्घीयताको ढङ्गको रङ्गलाई अब डाक्टर वाग्लेले भन्नुभएको छ, अमेरिकादेखि लिएर गर्नुभएको छ, कोलोराडोको ढङ्गलाई हेर्नुभयो र त्यसपछि गएर चाहिँ नि यो वासिङटन डिसीलाई हेर्नुभयो भनेर भने एकदमै फरक देखिँदो रहेछ। त्यो स्थिति हुँदो रहेछ। रिसोर्सको बाँडफाँडमा प्रश्न आउँदो रहेछ। त्यसले समानुपातिक बाँडफाँडले पनि त्यहाँ अप्ठ्यारो पार्छ कि के गर्छ सोच्नुपर्ने स्थिति चाहिँ नि मैले देखेँ। देखिरहेको छु भनेदेखि त्यो स्थानीय सरकारको जिम्मेवारी भएको हुनाले कर्मचारी तन्त्रलाई हामी हुन नदिउँ, म चाहिँ नदिउँ नै भन्छु। त्यो चाहिँ जिम्मा कसको भने स्थानीय सरकारकै जिम्मा होस् र उसैले बरु एउटा समिति बनाओस्। त्यो समितिको शिक्षक सदस्य होला, त्यो समितिमा व्यवस्थापन समितिको मान्छे सदस्य होला, अभिभावक सदस्य होला। त्यो सदस्य बनाएर त्यसको अनुगमनको जिम्मा टोटल तिम्रो यो भनेर भन्यो भने अघि डाक्टर तुलसी थपलियाले भन्नुभएको जस्तो त्यो कम्पिटिटिभ कल्चर क्रिएट गर्न सकिन्छ भनेर भन्ने मैले चाहिँ त्यहाँनिर देख्छु।
पेचिलो कुरो संविधानमा पनि लेखिसक्यौँ, त्यो अब एक किसिमले संविधानमा लेखेको कुरो चाहिँ सङ्घीय सरकारले लागू गराउनलाई प्रयत्न गर्ने पनि स्वाभाविक नै हो। तर स्थानीय तहमा गइसकेपछि सङ्घीय सरकारले त अनिवार्य गराउने, निःशुल्क गराउने भनेर स्रोत नदिकन गर्यो र स्थानीय सरकारले चाहिँ यो त हामी त सक्दैनौँ, हामीलाई कि थप स्रोत देऊ कि हामीलाई चाहिँ उठाउन देऊ भन्यो भनेदेखि त्यति बेला के हुन्छ?
संविधानको जुन त्यो अनुसूची अनुसार कार्यान्वयन गर्दै गर्दाखेरि अब फ्री एन्ड कम्पलसरी एजुकेसन अघि महताराजीले भनेको हुम्लाले पनि लागू गर्नुपर्छ। त्यसको लागि त थप पैसा त चाहिन्छ, इस्टाब्लिसमेन्ट कस्ट चाहिन्छ। फ्री सेकेन्ड्री एजुकेसन भनेका छौँ, टेक्निकल भोकेसनलको कुरा गरेका छौँ, एडिसनल टिचर पोजिसन चाहिएला, इसिडी फेसिलिटेटरको कुरा, स्कुलको पर्सोनेल सबै। अहिले त अस्थायीका साथीहरूले यो शिक्षा मन्त्रालयले गर्दाखेरि नभएको भन्नुभएको छ, भोलि त्यहाँ गएपछि त त्यो इसिडी फेसिलिटेटरलाई दरबन्दी सबै। ए बाबा पैसा त चाहियो होला त।
गर्ने स्थानीय तहमा मैले यो काम नगरी हुन्न भन्ने खालको कुरो, त्यो जिम्मेवारी, त्यो किसिमको ओनरसिप चाहिँ स्थानीय तहमा भयो भने यो कुराहरू अगाडि जान सकिन्छ। त्यसैले हामीले तल्लो तहमा दिँदैमा गर्न सक्दैनन् भन्ने कुराहरू हामीले चाहिँ त्यसमा चाहिँ डराउनु हुँदैन, किनभने संविधानले त्यो किसिमको कुरो गरेको पनि छ। स्थानीय तहलाई सशक्तिकरण नगरेसम्म हामीले चाहिँ कुनै किसिमको विकास पनि गर्न सक्दैनौँ। अहिले यो धेरै किसिमका चाहिँ शिक्षामा यो भएन ऊ भएन भन्ने कुरो हामी चाहिँ के त भन्दाखेरि तलकाले गर, साँचो हामीले राख्यौँ, तलकालाई गरेन भनेर चाहिँ हामीले निमट्न खोज्यौँ। त्यसैले अधिकार चाहिँ तल दिने र त्यसको प्रयोग गर्ने कुराहरूमा हामीले चाहिँ त्यसरी नै जानुपर्छ र यो फाइनेन्सको सन्दर्भमा पनि हामी त्यही किसिमका कुराहरूलाई अगाडि लाने र बेस्ट यो रिसोर्सको चाहिँ युटिलाइजेसन चाहिँ भइरहेको रिसोर्सलाई युटिलाइजेसन गर्नेतर्फ जानुपर्छ।
75 जिल्ला शिक्षा कार्यालयबाट यो वा त्यो नाम जे भने पनि 744वटा जिल्ला शिक्षा कार्यालय चाहिँ बनाउन गइरहेछौँ। त्यही फङ्सन अझ क्षेत्रबाट गर्ने फङ्सन पनि हेर्दा त अहिले जिल्ला शिक्षा कार्यालयबाट भएको भन्दा पनि बढी फङ्सन चाहिँ त्यो युनिटबाट गर्ने अवस्था चाहिँ हुन्छ। अब हामी आफै हो, वैशाख जेठ 1 गते पनि हामी आफै हो, हामी बदलिन्नौँ होला होइन त, ट्याक्सको दायरा त्यही होला, अरू त्यही होला, अब तिर्ने ढाँचा यही होला, वैशाखै जेठै 2 गते त बदलिन्न होला, अनि यही सिचुएसनमा रहन्छौँ। र अघि निजी स्कुलको के हुन्छ भन्यो भने जबसम्म यो 56% प्राइभेट लगानी रहन्छ नि निजी स्कुल रहिरहेछ। अहिले यो निजी स्कुल भोलि बिहान उ गर्छौँ भनेर हुनेवाला पनि छैन। यसलाई कस्छ केले भन्दा फाइनेन्सले।
फेरि पनि फाइनेन्सियलको कुरा गर्दाखेरि डाक्टर हरि लम्सालले अनि तारा सरले पनि जोड्नु भएको छ त्यसमा कि के हुन सक्ला त, जेठ 1 गते त फेरि अर्को कुरा त हुने होइन। हामीलाई यो संविधान सभाको चुनाव हुनुभन्दा अगाडि यस्तै बनाइएको थियो कि संविधान सभाले सबै समस्याको समाधान गर्छ, जेठ 1 गतेले गर्दछ त। त्यस हुनाले यो चिन्ताका कुराहरूलाई हामीले अहिले भइराखेका समस्याहरूलाई मध्यनजर गरेर भोलिका रोड म्यापहरू बनाउन जरुरी छ होइन?
75वटा जिल्लालाई 7वटा प्रदेशमा ल्याइसकेपछि 744को कुरा त्यति गरेर अत्याइरहनु जरुरी छैन। हामी झन्झन चाहिँ तपाईँको कोअर्डिनेटेड रूपमा काम गर्न सक्छौँ भनेर 7वटा प्रदेश भएको हो र 7वटा प्रदेशभित्र अहिले काम गरेका विज्ञ पनि छन्, अहिले काम गरेका शिक्षक पनि छन्, अहिले काम गरिरहेको मेकानिजम पनि छ, अहिले काम गरेको स्ट्रक्चर पनि छ, अनि के छैन हामीसँग, हामी किन तर्सिनुपर्छ भने स्थानीय तहमा चाहिँ अधिकार दिनलाई चाहिँ हामी किन चाहिँ कन्जुसाइ गर्नुपर्छ, पर्दैन। सक्षम ती नै छन्, अहिले जे छ त्यहीँ छ नि, त्यहाँ नभइदिएको भए चिन्ता गर्नुपर्ने भएको कुरालाई कोअर्डिनेट गर्दै हो होइन। त्यसकारण चाहिँ अहिले हामी सक्षम छौँ स्थानीय तहमा जानको लागि, स्थानीय तहले गर्न सक्छ र स्थानीय तहले गर्न सक्दैन भनेर चाहिँ अहिलेदेखि मनस्थिति नबनाउँ। यदि हामीले स्थानीय तहले गर्न सक्दैन भनेर मनस्थिति अहिलेदेखि बनायौँ भने हामी सङ्घीयतामा प्रवेश गरेको अर्थ लाग्दैन। यो मेरो।
अब सबैभन्दा त अब यसको अझै अझै असल कुरा के हो भन्नुहुन्छ भनेदेखि सरकारले अब यो स्रोत त केही न केही किसिमको प्रवाह गर्यो, तर त्यसलाई चाहिँ नजिकबाट अनुगमन गर्नलाई सकेन। त्यस कारणले त्यो चाहिँ स्थानीय तहमा पुर्याउनुपर्छ भन्ने नै कुरा हो कि। त्यस हिसाबले अब आउने दिनहरूले त्यो स्थानीय तहबाट विद्यालयलाई हेर्ने एक हिसाबले अब अलि कडा शब्दमा भनेदेखि निगरानी भन्ने होला, नभएदेखि स्थानीय तहमा व्यवस्थापन गर्दाखेरि स्थानीय आवश्यकताहरू, स्थानीय चाहिँ यथार्थहरूलाई त्यसले हेर्न सक्छ भन्ने कुरा चाहिँ स्वीकार गरिएको थियो। अब शिक्षाको मात्रै कुरा भएन, स्वास्थ्य लगायत अरू कुराहरूको पनि कुरा त्यस्तै हो। यसले चाहिँ नजिकबाट नजिकको यथार्थलाई हेरेर व्यवस्थापन गर्ने अवसरहरू दिन्छ भनेर हामीले राजनैतिक रूपमा र एक हिसाबले चाहिँ भनौँ न सर्वसम्मत रूपमा स्वीकार गरिसकियो।
आधारभूत तहबाट सुरु भएको शिक्षा प्रणालीलाई आधारभूत तहको सरकारको जिम्मामा लगाउने कुराहरू नै न्यायोचित हुन्छ भन्ने अर्थमा हामीले स्थानीय सरकारले नै माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्नुपर्दछ। आजको केन्द्रीकृत ढङ्गको केन्द्रीकृत शासन प्रणालीको विरोध गरिरहँदा शिक्षामा केन्द्रीकृत प्रणालीको पनि विरोध हुनुपर्दछ। शिक्षामा केन्द्रीकृत ढङ्गले शिक्षक व्यवस्थापन गर्ने कुरा पनि, विद्यालय व्यवस्थापन गर्ने कुरा पनि, प्रहरको व्यवस्थापन गर्ने कुरा पनि, करिकुलम बनाउने कुरा पनि, परीक्षण गर्ने कुरा पनि र त्यसको समरूपता कायम गर्ने र अन्तर्राष्ट्रिय स्तरमा मापन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने कुराको पनि हामीले जसरी केन्द्रीकरण गऱ्यौँ, केन्द्रीकरणको आधारमा हामीले जे कुरा व्यवस्था गऱ्यौँ त्यसको सञ्चालनको जिम्मेवारी आधारभूत रूपमा त कुनै न कुनै तहबाट स्थानीय स्कुलमा गएर सञ्चालन त स्थानीय जनताकै छोराछोरीहरू त्यहाँ जान्छन्, स्थानीय जनता नै त्यहाँ जोडिन्छ र स्थानीय रूपमै शिक्षकहरू पनि स्थानीय रूपमै हुँदाखेरि सबैजना आनन्दित हुन्छन् र अन्यत्र अलि टाढा रहेछ भने घर पाएको स्कुलमा भन्ने त्यहीँ जान्छन् र आफ्ना छोराछोरीहरूसहित आफू त्यो स्कुलमा गएर त्यहीँ पढाउन चाहन्छन्। एउटा कर्मचारी सेवाको लागि कुनै पनि ठाउँमा कुनै पनि कार्यालयमा सरुवा हुन जति सहज छ, शिक्षकहरूको लागि त्यो सहज महसुस भएको छैन। शिक्षकहरू आफ्नो घर पाएका स्थितिहरू सहितको आफ्नो दैनन्दिन कामसँग जोडिँदै त्यहाँ अध्ययन अध्यापन गराइरहेका छन्। यो स्थितिसँग जोडिएर हामीले त्यसको व्यवस्थापनको जिम्मेवारी त्यहाँ दिएका छौँ भने त्यो सरकारले यसको व्यवस्थापन गर्न सक्छ कि सक्दैन? अहिले एउटा कोणबाट सबै कुरा स्थानीय तहको सरकारलाई दिएर यो गर्न सक्दैन भन्ने छ। यो अविश्वासको स्थिति हो। हामीले स्थानीय जनतालाई विश्वास गर्नुपर्छ, स्थानीय सरकारलाई विश्वास गर्नुपर्छ, स्थानीय तहबाट नै यसको व्यवस्थापन हुन्छ भन्ने कुराको विश्वास राजनीतिक तहमा जसरी आयो, प्राज्ञिक तहमा, प्रशासनिक तहमा त्यो विश्वास स्थापित भइसकेको छैन। अहिलेको समस्या यहाँनिर छ। यो समस्याको समाधान गर्नको लागि हामीले राजनीतिक तहबाट स्थानीय सरकारलाई जति बलियो बनाउने कुरा गरिरहेका छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्ने हो राजनीतिक तहको नारा। त्यही कुरा चाहिँ कर्मचारीहरूको प्रशासनिक व्यवस्थापनको कोणबाट हेऱ्यो भने मेरो स्थान, म सहसचिव, म उपसचिव, म गाउँपालिकामा जाने, यो कोणबाट सोच्ने स्थिति छ। मानसिक रूपमा यो स्थिति छ। शिक्षाको क्षेत्रमा यसका प्रदायक यसका सेवादायी स्रोतहरूको हिसाबले हेर्ने हो भने कर्मचारीहरू, शिक्षकहरू, व्यवस्थापन, विद्यालय व्यवस्थापनसँग जोडिएका स्थानीय व्यवस्थापकहरू र त्यसको प्रशासनिक र प्राथमिक तहको पनि नेतृत्व गरिरहेका प्रहर, यी सबैको निगरानी गर्ने अभिभावकहरू, यी सबैको व्यवस्थापनमा आफ्नो बच्चाको स्वार्थ होला, बच्चालाई राम्रो शिक्षा दिने स्वार्थ होला अभिभावकहरू, यी पाँचवटा कम्पोनेन्टहरूको व्यवस्थापन कसरी हुन्छ स्थानीय सङ्घीयताको सन्दर्भमा, स्थानीय सरकारमा यी पाँचवटै कम्पोनेन्टहरू कसरी व्यवस्थित हुन सक्छन् भन्ने कोणको छलफल हामीले ठिक ढङ्गले गर्न सक्यौँ र ठिक ढङ्गले प्रक्रिया मिलाउन सक्यौँ भने आजको केन्द्रीकृत रूपलाई भत्काएर स्थानीय तहमा लैजाँदाखेरि गल्ती नगर्ने गरी कसरी व्यवस्था गर्न सक्छौँ यसको खोजी गरौँ।
शैक्षिक व्यवस्थापन सम्बन्धी भएको यो छलफल लगत्तै नेपाल शिक्षक महासंघले पनि अर्को छलफलको आयोजना गर्यो। प्रस्तुत छ महासंघले गरेको कार्यक्रमको यो सम्पादित अंश।
नयाँ खालको संघीयताको मोडलको चाहिँ अनुमान गरिँदैछ। हामीले उठाएका हौँ आवाज शिक्षकहरूका तर्फबाट। राज्यले सुनेन संविधान, राजनीतिक दलले सुनेनन्, संविधानमा आयो। पुरानो एसएसआरपीले विद्यालय समुदायमा हस्तान्तरण गरेको असफल प्रयत्न अहिलेको नेपालको संविधानले व्यवस्थित गरिदिएको छ। शिक्षा स्थानीय तहलाई जिम्मा लगाइदिएको छ। एसएसआरपीमा असफल भएको प्रयोग संविधानले जब त्यो गरिदिएको छ, अझ ठुलो बढी चुनौती हाम्रा बीचमा छ। अझ धेरै ठुलो समस्या हामीले भोग्न सक्छौँ, देख्न सक्छौँ। यसलाई कसरी लैजाने हो? अन्य धेरै पाटोको बारेमा त शिक्षाविद या मुलुकको सम्पूर्ण राजनीतिक दल, शिक्षा मन्त्रालयले छलफल र बहस गर्ला, तर शिक्षक नियुक्तिको सन्दर्भमा हामीसँग पनि जोडिएका वृत्ति विकासका विषयहरूमा हाम्रो चासो रहनुपर्छ भन्ने आशयबाट हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
नेपाल शिक्षक महासंघले आयोजना गरेको यो शिक्षक व्यवस्थापन केन्द्रित छलफलमा सहभागीका दृष्टिकोण फरक फरक थिए।
जो सुकै शिक्षक बनाएर पठाउँ, त्यसको स्वाभिमान, त्यसको शिर ठाडो हुने कसरी बनाउने, मुख्य कुरा त्यसलाई कसरी योग्य बनाउने, कसरी प्रफुल्ल पारेर कक्षा कोठामा जाने भन्ने कुरामा चाहिँ सबैको त्यो स्थानीय सरकारमा को शिक्षक होस्, केन्द्रको होस्, त्यो महत्त्वपूर्ण विषय हुन्छ।
शिक्षाको जुन खालको प्रबन्ध ऐन संविधानले गरेको छ त्यसको व्यवस्थापन गर्ने सिलसिलामा शिक्षकहरूको व्यवस्थापन महत्त्वपूर्ण छ। फेडरल राज्यहरूमा शिक्षकको व्यवस्था फरक फरक छ। जर्मनी पनि फेडरल राष्ट्र हो, हामीले सोच्योभन्दा फरक छ, स्थानीय तहले नै गरेको छ त्यहाँ। क्यानाडा पनि फेडरल स्टेट हो, त्यहाँ पनि आफ्नै ढङ्गले गरेको छ। तर त्यहाँको कुरा र नेपालको फेडरलमा अभ्यस्त हुनेहरूको मनोविज्ञान कस्तो छ त्यस कुरालाई ध्यान दिएर हामीले भनिरहेका छौँ शिक्षकहरूको नियुक्ति र सम्पूर्ण प्रक्रियाहरू राष्ट्रिय स्तरको कमिसनबाट होस् र नेपालमा एउटा शैक्षिक सम्पूर्ण कुराहरूको प्रबन्ध गर्ने शिक्षक एउटा आयोग, शिक्षा आयोग र शिक्षक सेवा आयोगको प्रबन्धको कुरा गरिरहेका छौँ।
शिक्षक व्यवस्थापन स्थानीय तहको मातहतमा भएपछि के होला भन्ने महासंघका पदाधिकारीहरूलाई शङ्का छ।
केन्द्रीय शिक्षाले नै सबैको न्याय गरेको भए 36 सालदेखि उठाएको शिक्षकको आन्दोलन आज 73 सालमा आउँदा पनि जस्ताको तस्तै बस्नु थिएन। त्यसले गर्दा केन्द्रीय नीति र केन्द्रीय सरकारकै निर्देशन सबै कुरामा न्याय गर्न सक्ने होइन भन्ने कुरामा हामी स्पष्ट छौँ। तर आज संविधानले व्यवस्था गरे अनुसार जुन मौलिक हकको व्यवस्था शिक्षाको गरेको छ संविधानले, त्यो व्यवस्थापनलाई शिक्षाको मौलिक हक व्यवस्थापन गरिरहँदा, कार्यान्वयन गरिरहँदा शिक्षक, त्यसको शिक्षाको संवाहक भनेको शिक्षक, उनीहरूलाई उपहास गरेर, उनीहरूलाई बाइपास गरेर कदापि पनि शिक्षा अगाडि बढ्न सक्दैन। यो कुरा पक्कै पनि राज्यले सोचेको हुनुपर्छ।
शिक्षालाई स्थानीय सामुदायिकमा हस्तान्तरण गर्यो, किनकि कर्मचारी हस्तान्तरण हुन पर्दैन थियो, शिक्षा मात्र हस्तान्तरण गरिदिएको थियो। आज कर्मचारी पनि हस्तान्तरण भइरहँदाखेरि बल्ल यो मुलुकका कर्मचारीहरूको चेत खुलेको छ। मैले धेरै कुराहरू सुन्थेँ, हेर्थेँ पत्र पत्रिकाहरूमा, असाध्यै टिचरलाई गाली गर्ने, कहिल्यै पनि टिचरलाई रेस्पेक्ट गर्ने ढङ्गले उहाँहरूको टिप्पणी हाम्रा फोरमहरूमा या उहाँहरूको कलम चल्दा पनि कहीँ देखिँदैन थियो। हामीलाई चाहिँ असाध्यै अत्यास लाग्थ्यो।
के हुने हो अब शिक्षकले सोध्छन्, त्यो अन्तर्क्रियाको निचोड के हो, के सुनाउने हो जिल्ला फर्किएर। यस्तो अवस्था सिर्जना भयो भन्ने मैले महसुस गरेँ।
स्थानीय सरकार र शिक्षक व्यवस्थापनमा कार्यपत्र प्रस्तुत गर्नुहुने प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको आफ्नै दृष्टिकोण थियो।
स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी यति धेरै दिया रहेछ। अब यो जिम्मेवारीले चाहिँ के कुराकानी गर्यो भने सम्पूर्ण शिक्षा चाहिँ नि अब स्थानीय सरकारको हुन्छ भनेर भनिसकेपछि अब त्यसको के के जिम्मेवारी त भनेर भन्यो भने भए जम्मै जिम्मेवारी हो। किनभने केन्द्रले राख्ने जिम्मेवारीले स्पष्ट कुराकानी के गर्यो भने केन्द्र भनेर भनेको पुस्तकालय, म्युजियम र त्यसपछि गएर चाहिँ विश्वविद्यालय, जम्मा तिनवटा काम गर्छ। प्रदेशमा भए पनि त्यही, केन्द्रमा भए पनि त्यही। बाँकी रहेको काम उसलाई अधिकार छैन। स्थानीय तहले गर्यो भने फेरि के हुने हो? हाम्रो शिक्षक अहिले पनि अन्यलमा छ, जो केशव सरले राइटली उठाउनु भएको थियो। वास्तवमा स्थानीय तहमा चाहिँ गइसकेपछि झनै एक त हाम्रो मानसिकताले तलका मान्छे को हुन् ती हामीलाई चलाउने भनेर भन्ने किसिमको हाम्रो मानसिकता हुन्छ। त्यसमाथि पनि फेरि त्यसरी चाहिँ आयो भने अर्को घाँडो हामीले बोक्नुपर्ने अवस्था हुन्छ।
स्थानीय तहमा शिक्षक व्यवस्थापन कसरी हुन्छ भन्ने बारे युनेस्को काठमाडौँका शिक्षा प्रमुख बलराम तिम्सिनाको धारणा भने यस्तो थियो।
जिल्ला शिक्षा कार्यालयसँग अधिकार हुँदाहुँदै जसले शिक्षकको दरबन्दी झिकेर अर्को ठाउँमा लान सक्थ्यो त एउटा सामान्य डेलिगेसन आउँदाखेरि त्यो उसले क्यान्सल गर्नुपर्छ। हामीले त्यस्ता धेरै क्यान्सल गरेर आयौँ भने अब त स्थानीय सरकार भयो, स्वायत्त भयो, अब त्यो दरबन्दी झिकेर अर्को गाउँमा व्यवस्थापन गर्न सक्छ?
चुनाव भएको भोलिपल्टदेखि मलाई लाग्छ यो विद्वत वर्गले सोच्नुपर्ने, त्यो छलफलमा यहाँहरू जानुपर्छ। अब यो चुनाव हुनुभन्दा अगाडि अथवा चुनाव भइसकेपछि पनि समानुपातिक रूपले शिक्षकहरूको दरबन्दी वितरण नहुन्जेलसम्म हामीले के व्यवस्था गर्नुपर्ने हो त्यसको घनीभूत रूपले छलफल होस् भन्ने मैले चाहन्छु।
शिक्षा मन्त्रालयका प्रवक्ता एवं सहसचिव डाक्टर हरि लम्साललाई पनि संघीयतामा शिक्षक र कर्मचारी व्यवस्थापन जटिल विषय भन्ने लाग्छ।
संघीयतामा सबैभन्दा जटिल विषय भनेको कर्मचारी र शिक्षक व्यवस्थापन हो। अब म जस्तो मान्छे के भयो भने जागिरकै क्रममा 23 वर्ष केन्द्रीय संरचनामा ट्रेन्ड भएँ म। विद्यासरकै भाषामा भन्ने हो भने त रिप्रोडक्सनको हिसाबले त म लाग्छ त्यति सजिलै परिवर्तन हुन्न म चाहिँ।
शिक्षक छनौट प्रक्रिया एकै प्रकारको भए व्यवस्थापन ठूलो विषय नभएको टिप्पणीकार डाक्टर गुणराज लोहनीको बुझाइ छ।
मलाई लागेको कुरा के टिचर्स रिक्रुटमेन्टको बाटो एउटै हुनुपर्छ देशैभरिमा, टिचर ल्याउने विधि चाहिँ एउटै हुनुपर्छ। शिक्षकबाट दायाँ थोरै भयो भने त्यो विद्यार्थीले राम्रोसँग ऊ हुँदैन, त्यो एउटा रिक्रुटमेन्ट चाहिँ एकै ठाउँबाट हुनुपर्छ मलाई लागेको कुरा होइन। त्यसपछि अब प्रदेशहरूमा लगेर उसको व्यवस्थाको पक्ष हुन्छ नि अरू गर्नुपर्छ जस्तो लाग्छ।
सबैले शिक्षक व्यवस्थापनलाई कठिन बुझिरहँदा टिप्पणीकार डाक्टर वासुदेव काफ्लेको बुझाइ भने सबैले सोचे जस्तो जटिल छैन।
स्थानीय सरकारभित्र एकदम निम्न तहका प्राथमिक तहका शिक्षकहरू मात्रै बसुन् भन्ने मान्यता त राख्नु भएन नि त। स्थानीय तहमै हुनसक्छ नि त, के अरे सेन्ट्रल युनिभर्सिटी अफ नेपाल, त्यसको व्यवस्थापन त गर्न सक्छ नि स्थानीय सरकारले। त्यस कारणले अब सेन्ट्रल भनेको सेन्ट्रल ठुला मान्छे होइन, ठुला शक्ति, विद्वान बढी, अनि स्थानीयमा चाहिँ कम पढेका, कम अधिकार, त्यो चाहिँ कुरो हुनै सक्दैन। संविधानको सायद इन्टेन्सन होइन, मर्म चाहिँ त्यो होइन। त्यसो भएको चाहिँ अब हामीले शिक्षक सङ्घ, महासङ्घ, सङ्गठनहरूले पनि सोच्नुपर्ने कुरा के हो भने अब हामी प्राज्ञिक हौँ कि पेसागत हौँ कि अर्ध राजनीतिक होइन स्वरूप हो, हाम्रो स्वरूप के हो त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो छुट्टिएपछि शिक्षक व्यवस्थापनको कुरो पनि टुङ्गिन्छ होइन। त्यसो भएको चाहिँ यसलाई अब छुट्याउने बेला आयो र हाम्रो शिक्षक व्यवस्थापन त्यसैबाट निश्रित हुने कुरा हो। जटिल छ, तर यो अब कार्यान्वयन हामी लगिसकेपछि यो सरल पनि हुँदै जाँदो रहेछ।
यी दुवै कार्यक्रममा सहभागीका आ-आफ्नै दृष्टिकोणहरू थिए। यी दुवै कार्यक्रममा सहभागी शिक्षा मन्त्री धनीराम पौडेल र शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेका दृष्टिकोण भने मिल्दाजुल्दा थिए।
संघीयता अब कन्फ्युज होइन, संघीयता अब कन्फ्युज होइन भनेपछि अब त्यहाँभित्र हामी मेरो भूमिका के हो, शिक्षाले मेरो भूमिका के हो, स्वास्थ्यले मेरो भूमिका के हो, रोजगारले मेरो भूमिका के हो, उत्पादनले मेरो भूमिका के हो, विकासले मेरो भूमिका के हो भन्ने कुराहरू खोजी गर्दाखेरि योसँग जोडिएका बौद्धिक व्यक्तित्वहरू, अभियन्ताहरू स्वाभाविक ढङ्गले आफ्नो विचारहरू लिएर, आफ्नो सोचहरू लिएर यहाँ आइराख्नु भएको छ। यो सोच र संविधानले बनाएको, संविधान बनाउँदाखेरि राजनीतिक कर्मीहरूले ल्याएको सोचको बिचमा दातात्म्यता मिलेको छैन भने त्यो कहाँनिर मिलेको छैन, छ भने के आधारमा मिलेको छ? अहिलेको बहस यहीँनिर छ। सबैले संविधानले निर्देश गरेको स्थानीय तहलाई सबै कुराहरू दिएको, शिक्षकको व्यवस्थापन सम्बन्धी माध्यमिक शिक्षासम्मको व्यवस्थापनको जिम्मा दिइसकेपछि अब फेरि कहाँबाट यो कुरा आयो? अब फेरि केन्द्रीय मन्त्रालयको कुरा किन, केन्द्रीय निकायको कुरा किन, केन्द्रीय रूपमा भूमिका खेल्नुपर्ने कुराहरू कताबाट आयो भन्ने कोणबाट जे प्रश्न आएको छ यो स्वाभाविक छ। संविधानले आधारभूत रूपमा स्थानीय तहको सरकारलाई नै शिक्षाको महत्त्वपूर्ण व्यवस्थापनका कुरा त्यहाँ दिएको छ। अहिले हामीले नेपालको शिक्षा स्थानीय तहमा व्यवस्थापन गर्ने कुराहरूको लागि संवैधानिक रूपले अनुसूची 9 ले निर्देश गरेको दिशा भयो। त्यसमा साझा सूचीहरूमा पनि कहीँ परेको छ भने त्यसको व्यवस्थापन गर्ने कुराहरूको लागि त्यो अपवादमा खोज्नुपर्दछ। समग्र शिक्षाको कुराहरू चाहिँ स्थानीय तहमा जानुपर्दछ। यो कोणबाट, यो दृष्टिबाट हाम्रा बहसहरू गयो भने हामी अन्यलमा पर्दैनौँ, भ्रममा पर्दैनौँ, कन्फ्युज हुनुपर्ने स्थिति बन्दैन। यो किन गरियो? किनकि जनतालाई विश्वास गर्ने भने जनताको तहबाट निर्वाचित हुने र जनतासँग प्रत्यक्ष रूपले जोडिएको सबैभन्दा नजिकको सरकारले नै शिक्षा, स्वास्थ्य लगायतका मौलिक अधिकारलाई जनताको तहमा पुर्याउनको लागि काम गर्दछ। त्यसको लागि आवश्यक बजेट व्यवस्था गर्ने कुराहरूको पनि त्यही हुन्छ भन्यो भने त अहिले हामीसँग झन्डै 12वटा जिल्लाहरूले 80% भन्दा बढी राजस्व उठाउँदछन् भनेर कार्यपत्रमा आएको छ।
के त्यो 80% उठेको राजस्व तिनी 12वटा जिल्लामा वितरण भएको छ? छैन। त्यसमा बजेट विनियोजन गर्ने कुराहरूको सन्दर्भमा पनि संविधानले त्यसको वित्त तथा प्राकृतिक स्रोत साधनको बाँडफाँडको सन्दर्भमा पनि छुट्टै कल्पना गरेको छ, व्यवस्था गरेको छ, त्यो अनुसारको संरचना बन्छ। यो संरचनाभित्रबाट हामीले समग्र केन्द्रले निर्धारण गरेका विषयहरूलाई त्यसले निर्माण गरेका संरचनाभित्र त्यसको व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापनभित्र अर्थ व्यवस्थापन, प्राकृतिक स्रोत साधनको व्यवस्थापन र जनशक्तिको व्यवस्थापन पनि राष्ट्रिय आवश्यकताको आधारमा निर्धारण भएअनुसार गर्न सकिन्छ। त्यो कोणबाट त्यसको व्यवस्थापन स्थानीय तहका अनुभवहरूको आधारमा प्राप्त भएका अनुभवले हामीलाई भोलि परिष्कृत गर्दै लैजाने कुराहरू गर्दछ। हामी रिजिड छैनौँ, संविधान पनि रिजिड छैन र कार्यान्वयनको प्रक्रियामा पनि हामीले हाम्रा अनुभव, वैदेशिक अनुभवहरू र हामीले संविधानमा व्यवस्था गरेका कार्यान्वयनमा पुगी नसकेका हाम्रा फरक फरक सोचहरू भइरहेका त्यसलाई चाहिँ केन्द्रित गरेर एक ठाउँमा ल्याउन नसकिसकेका विषयहरूलाई पनि केन्द्रित गरेर एक ठाउँमा ल्याउने कुराहरू मुख्य हो। आजको सन्दर्भमा बहस त्यतातिर हो।
अब पनि शिक्षा मन्त्रालयले कर्मचारी तन्त्रको आडमा शिक्षकमाथि राजनीति गर्छ भने स्थानीय सरकार केलाई चाहियो, संविधान केलाई चाहियो, प्रदेश किन भन्नु पर्यो? अब त्यो जमाना गयो। अब हामी केन्द्रीय नियन्त्रणबाट, त्यो धङधङीबाट हामी मुक्त हुनु जरुरी छ। मुख्य कुरा चाहिँ त्यो हो है। त्यसले अब मैले हेर्दाखेरि चाहिँ त्यो जुन चाहिँ तपाईँको अनुसूची 9 को कुरा छ नि, त्यो अनुसूची 9 को कुरामा 20% मात्रै प्रदेश र सङ्घले इन्जोय गर्ने हो, 80% त फेरि 8 अन्तर्गत ल्याउनै पर्छ, अनुसूची 8 अन्तर्गत ल्याउनै पर्छ, होइन भने संहिताको अर्थ रहन्न। एकातिर स्थानीय शासन ऐनले चाहिँ स्थानीय तहले त्यो माध्यमिक तहसम्म व्यवस्थापन गरेर भन्ने, अनि हामी शिक्षक महासङ्घ र चाहिँ हामी कार्यपत्र प्रस्तुताहरूले चाहिँ अहिले कहाँ पाउँछ र स्थानीय तहमा त त्यहाँ चाहिँ सबै ग्वाङजे मात्रै हुन्छन्, त्यहाँ अब राम्रो मान्छे हुँदैन भन्न त पाइएन नि, पाइँदैन, पाउँदै पाइएन। विश्वास त गर्नु पर्यो, कसरी जाने भन्ने कुरो मात्रै हो। हरि सरको पेपरबाट चाहिँ एउटा अल्झो देखियो, एउटा अलमल देखियो है। यसले के देखाउँछ भन्दाखेरि शिक्षा मन्त्रालय अझै अलमलमा छ, ऊ आफै प्रष्ट छैन, हामी त प्रष्ट हुने कुरै भएन। स्थानीय तहमा उहाँले के लेख्नु भएको छ भन्दाखेरि शिक्षक व्यवस्थापन प्रष्ट, शिक्षक व्यवस्थापन उहाँले त्यो कुनै क्लज राख्नु भएको छैन। 2 नम्बरमा के लेख्नुभयो, आधारभूत तहसम्मको शिक्षक छनौट नियुक्ति सरुवा तथा बढुवा लेख्नुभयो। भनेपछि माध्यमिक तहको जिम्मेवार तँलाई दिन्न भन्नुभयो, उहाँले भन्न पाउँदैन, संविधानले दिइसक्यो। कि चाहिँ उहाँ हाम्रो चाहिँ गुणराजी जस्तो म संविधान मान्दिनँ भन्नु पऱ्यो, अनि भन्न पाइयो। त्यसले गर्दाखेरि तपाईँको यो भन्न पाइँदैन। वैशाख 31 गते भोट हाल्न तयार हुने मान्छेले यसो भन्न पाइन्छ? मैले त पाइँदैन भन्छु। संविधान बोलौँ न, सबैले संविधान बोलेपछि एउटा बाटो निस्केला, तर्क दिने आफ्नो कुरा हो, तर संविधानमा टेकेर बोलौँ भन्ने कुरो मात्रै हो है। स्थानीय सरकारको जिम्मामा माध्यमिक तहसम्म गइसकेपछि ब्युरोक्रासीको स्ट्रक्चर धेरै बनाएर शिक्षकलाई नियन्त्रण गर्ने काम चाहिँ अब बन्द गरौँ। स्थानीय सरकार अन्तर्गतकै तपाईँको बरु त्यहाँभित्रको निकाय बनाउँ, त्यहाँभित्रबाट शिक्षकको व्यवस्थापन गरौँ है। त्यस कारण चाहिँ अहिलेको जुन केन्द्रीय स्ट्रक्चर छ नि, शिक्षा मन्त्रालय, शिक्षा विभाग, क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा कार्यालय हुँदै जुन गएको छ नि, त्यो सबै अब हटाउनुपर्छ। शिक्षा विभाग र शिक्षा मन्त्रालय बन्न पाउने अधिकार त प्रादेशिकमा त भइहाल्छ नि, प्रादेशिक शिक्षा मन्त्रालय पनि हुन्छ, प्रादेशिक शिक्षा विभाग पनि हुन्छ। तर केन्द्रीय शिक्षा मन्त्रालय राख्ने बल गरियो फेरि भने फेरि हामीले स्थानीय तहमाथि अन्याय गर्छौँ, नराखौँ। केन्द्रमा शिक्षा विभाग मात्र रहोस्, बरु केन्द्रीय शिक्षा विभाग रहोस्।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनसरोकारका सवालहरू लिएर पुनः प्रस्तुत हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।